आमाले मलाई आमालाई सम्झिन चाहिरहेको छु, किन भन्दाखेरि आमा बिरामी पनि हुनुहुन्छ। आमालाई 2.5 वर्ष भयो प्रेसरले हानेको। आमाको मुख बोले पनि बोली स्पष्ट बुझिँदैन। आमाको दाहिने हात चल्दैन, दाहिने खुट्टा नि चल्दैन। जे पनि काम गरेको मैले नाली सोर्ने काम, तपाईँको टोयलेट सोर्ने काम पनि गरेँ, अनि प्लम्बरको काम पनि जानेको अलिअलि, अनि अब टोयलेट सोर्ने काम पनि गरेँ। अब काम गरेर खाने क्रममा त मैले पोखरामा बस्दाखेरि बाजा बजाएँ। कहिले तपाईँको घर बनाउने काम ढलान थाहा छ कि छैन तपाईँहरूलाई? हो, ढलानको काम पनि गरेँ। म घरको जेठो बाटो छोरो हो, म माथि अब जिम्मेवारी धेरै छ क्या। किन भन्दाखेरि अब आमा बिरामी हुनुहुन्छ, भाइले काम गर्न सक्दैन, बा बुढा हुनुभएको छ, आफ्नो दुःख सुख गर्नुहुन्छ। सायद दाइलाई त थाहा छैन पनि होला, मेरो बाले सिलाउने काम पनि गर्नुहुन्छ, तपाईँले देख्नु भएन।
त्यो त मैले देखेँ। हजुर।
म यतापट्टि आएर बालाई सहयोग गर्थेँ, माथिको घरमा तपाईँहरू हुँदा म तल घरमा आउँदाखेरि माथि तपाईँहरू बस्नुभएको थियो, म अब तल घरमा आउँदाखेरि बालाई मैले सिलाउनेमा पनि सहयोग गर्थेँ। किन भन्दाखेरि अब माथिमा अरू गाउँ गाउँबाट सिलाउने पनि आउनुहुन्थ्यो, अनि सिलाउने काममा पनि सहयोग गर्थेँ। अब बाले जेन तेन त्यही गर्नुहुन्छ, मैले चाहिँ अब भाइले काम गर्न सक्दैन, घोप्टो पर्न पनि हुँदैन भाइलाई चाहिँ। हाम्रो आदरणीय दाई पारस भट्टराई, आदरणीय हाम्रो गोविन्द सर पनि हुनुहुन्छ, गोविन्द साहबजी, उहाँहरू नगइदिएको भए, त्यो ठाउँमा नपुगिदिएको भए, मलाई उद्धार नगरिदिएको भए म अहिले काठमाडौँको यो स्टुडियोमा हुने थिएन।
हजुर
त्यही गाउँघरको जङ्गलमा, त्यही गाउँघरको भिर पाखामा कुटो कोदालो गर्दै, ढुङ्गा मुढा गर्दै
हजुर
त्यही लोक भाकाहरू गुनगुनाउने गर्थे होला। परिवर्तन त मैले आकाश र पातालको पाइरहेको छु।
हजुर हजुर।
किन भन्दाखेरि अब हिजो चाहिँ म त्यो गाउँमा वन जङ्गलमा डाँडा काँडामा गाउँदै हिँड्ने मान्छे। हे म त परे म्याग्दीको ठेटो, म्याग्दीको ठेटो, कसै कसैसँग बोल्दिन नमिठो, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको।
दर्शकबिन नमस्कार। यति बेला हामीसँग कुराकानीको क्रममा म्याग्दीका भाइरल रेशम परियार र एकदमै चर्चित मिडियाकर्मी पारस भट्टराई हुनुहुन्छ र पारस दाइले चाहिँ म्याग्दी गएर रेशमजीलाई चाहिँ काठमाडौँ लिएर आइसके पश्चात यति बेला रेशमजीको एकदमै धमाधम गीतहरू रेकर्डिङ भइरहेका छन् र कति धेरै गीतहरू त बजारमा पनि आइसकेका छन् र आज पनि रेकर्डिङमा एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो। थोरै समय छुट्याएर चाहिँ हामीले कुराकानीको लागि केही जमर्को गरेका छौँ। पारस भट्टराईको टिमलाई चाहिँ एकदमै धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँले यो पहिलोपटक लिएर आउनु भएको नयाँ प्रतिभा होइन, यस्ता धेरै प्रतिभाहरू चाहिँ उहाँले जन्माइसक्नु भएको छ। कतिपय प्रतिभाहरू चाहिँ बजारमा एकदमै धेरै इस्टाब्लिस पनि हुनुहुन्छ, देश विदेशका प्रोग्रामहरूमा पनि गइराख्नु भएको छ भने रेशमजीको पनि अब छिट्टै देश विदेशका प्रोग्रामहरूमा चाहिँ जाने अवसर मिलोस्, त्यही नै हामी कामना गर्न चाहन्छौँ भन्दै थोरै म्याग्दीदेखि काठमाडौँसम्म आउँदाखेरिको यात्राको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ भन्दै यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार।
Thank you विनिताजी। अनि त्यस पछाडि जति पनि हेर्दै हुनुहुन्छ मिडिया आदरणीय दर्शकहरू, भगवान्लाई एकदम नमस्कार गर्न चाहन्छु।
ओके, अब पारस दाईबाटै जाउँ।
हजुर हजुर
म्याग्दीबाट काठमाडौँसम्म यस्तो राम्रो प्रतिभा तपाईँले लिएर आउनु भएको छ। अघि पनि मैले भने तपाईँले लिएर आउनुभएको यो पहिलो प्रतिभा होइन, धेरै प्रतिभा लिएर आइसक्नु भएको छ।
हजुर।
कतिको कठिनाइ भयो दाई?
कठिन त एकदमै कठिन हुन्छ। अब बाटोको हिसाबले कठिन हुन्छ, अनि कसरी प्रतिभालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि कठिन हुन्छ। तर धेरै कठिन भए तापनि एउटा कोही परिवारको कोही व्यक्तिको उद्धार र लुकेको कुराहरूको लुकेको कुरा बाहिर आउँदै गरेको हुन्छ नि त। त्यो भएको हिसाबले त्यो कठिन कुराहरू सबै बिर्सिँदो रहेछ कि, त्यो सबै कुराहरू चाहिँ एकदमै सुखमा परिणत हुँदो रहेछ।
हजुर,
यस्तो भएर एकदमै कठिन त केही पनि लाग्दैन।
अहिले हेर्नुहोस् त धमाधम गीतहरू रेकर्डिङ भइरहेछन् है।
एकदमै रेकर्ड भइरहेछन्। अब आज हामीले 5वटा गीत रेकर्ड गऱ्यौँ। आज पनि भर्खरै पनि तपाईँहरू आउँदै गर्दाखेरि रेशमको गीत रेकर्ड भइरहेको थियो। तपाईँहरू आइदिनु भयो, एकदमै सपोर्ट गर्नुहुन्छ हरेक समय। हामीले नयाँ प्रतिभा ल्याउँदै गर्दाखेरि सञ्चारकर्मी मेरा साथीहरूले एकदम सपोर्ट गर्नुहुन्छ, कलाकारको त्यत्तिकै सपोर्ट छ, दर्शकहरूको सपोर्ट छ। तपाईँहरू आइदिनु भयो, thank you so much.
Okay, अब रेशमजीतर्फ लाग्न चाहन्छु। अब अहिले हुन त नयाँमा भन्न मिल्ला, भाइरल भन्ने शब्द खासै भन्न त मन लाग्दैन, तर एकदमै धेरै भाइरल भइराख्नु भएको छ। हिजोको रेशम र आजको रेशममा परिवर्तन चाहिँ के पाउनु भएको छ दाइ हजुरले?
सर्वप्रथम त म रेशम परियारको तर्फबाट सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु।
हजुर
परिवर्तन त मैले आकाश र पातालको पाइरहेको छु।
हजुर हजुर,
किन भन्दाखेरि अब हिजो चाहिँ म त्यो गाउँमा वन जङ्गलमा डाँडा काँडामा गाउँदै हिँड्ने मान्छे, आदरणीय हाम्रो पारस भट्टराई दाई चाहिँ फोन गरेर म काम गर्दैखेरि पनि कति बेला हुन्छ हरेक टाइममा मलाई फोन गरेर मलाई यहाँ काठमाडौँबाट भेट्नको लागि इन्टरभ्यूको लागि उहाँ गाउँमा म्याग्दीको नयाँ गाउँ भन्ने ठाउँमा पुग्नुभयो, मेरो म जन्मेको ठाउँमा पुगिदिनु भयो र म लुकेको मान्छेलाई, लुकेको व्यक्तिलाई चाहिँ उद्धार गरेर हाम्रो दाइले काठमाडौँसम्म ल्याइसक्नु भएको छ। काठमाडौँ ल्याइसकेर पनि मैले 4वटा गीत रेकर्ड गर्ने अवसर पाइसकेको छु। यो सायद हाम्रो आदरणीय दाई पारस भट्टराई, त्यसै गरी पारस भट्टराईको टिममा आदरणीय हाम्रो गोविन्द सर पनि हुनुहुन्छ, गोविन्द साहबजी, उहाँहरू नगइदिएको भए, त्यो ठाउँमा नपुगिदिएको भए, मलाई उद्धार नगरिदिएको भए म अहिले काठमाडौँको यो स्टुडियोमा हुने थिएन।
हजुर
त्यही गाउँघरको जङ्गलमा, त्यही गाउँघरको भिर पाखामा कुटो कोदालो गर्दै, ढुङ्गा मुढा गर्दै
हजुर
त्यही लोक भाकाहरू गुनगुनाउने गर्थेँ होला। आज आदरणीय दाई पारस भट्टराई मेरो गाउँसम्म पुगेर मेरो इन्टरभ्यू लिनुभयो र मलाई यहाँसम्म ल्याइदिनु भएको छ, लिएर आउनुभयो। सबै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। एकदमै खुसी लागिरहेछ। किन भन्दाखेरि म त्यो गाउँको मान्छेलाई काठमाडौँको यो व्यस्त सहरमा लिएर आउँदाखेरि आकाश पातालकै फरक भइराखेको मानेको छु।
हजुर, हुन्छ, हामी थोरै एउटा गीत सुन्छौँ सुरुमा, त्यसपछि कुराकानी छँदैछ।
हस् हस्। हे म त परे म्याग्दीको ठेटो, म्याग्दीको ठेटो, कसै कसैसँग बोल्दिन नमिठो, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको, म त बागलुङ बिना मारेको, एउटै कुरा सोध्नु छ सानोलाई, मेरो माया किन मारेको। म अन्तिममा अग्रजहरूलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। यही हो।
हजुर, ओके। अब यहाँ स्टुडियोसम्म गीत गाउँदै गर्दाखेरि सबैभन्दा बढी चाहिँ कसलाई सम्झिराख्नु भएको छ तपाईँले अहिले? म्याग्दीदेखि यहाँसम्म आउनु भएको छ।
सम्झिनु पर्ने त विशेष गरेर ल्याउनु भएको छ, साथमै हुनुहुन्छ दाई, दाईलाई सम्झिन्छु विशेष गरेर।
हजुर हजुर
र म त्यसपछि गएर मलाई जन्म दिने बाबाआमालाई सम्झिन चाहन्छु। किन भन्दाखेरि आमाले मलाई आमालाई सम्झिन चाहिरहेको छु। किन भन्दाखेरि आमा बिरामी पनि हुनुहुन्छ, आमालाई 2.5 वर्ष भयो प्रेसरले हानेको।
हजुर
आमाको मुख बोले पनि बोली स्पष्ट बुझिँदैन, आमाको दाहिने हात चल्दैन, दाहिने खुट्टा नै चल्दैन। अनि म बाबाआमालाई नै सम्झिरहेको छु। किन भन्दाखेरि जन्म दिनुभयो, यत्रो ठुलो बनाउनु भयो।
हजुर
आज आँखा पनि सही बनाइदिनु भएको छ, हातखुट्टा पनि ठिक बनाइदिनु भएको छ, तर अहिले आमा त्यो अवस्थामा हुनुहुन्छ। आमाको त एकदमै याद आइरहेछ।
ठिक हुन्छ, आमालाई पनि।